हाम्रो पुतली भएको सिद्रा हालेको हेर त।
अहिले चाहिँ यो कोदो पनि फाटुलो नै छ। यो पुतली नि कति राम्रो। नमस्ते सबैजनामा, फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो नयाँ भिडियोमा। बर्खाभरि खेताला हिँडेको हिँडै छौँ कि अब लगभग लगभग अन्तिम अन्तिम हुन लाग्यो। आज चाहिँ बहिनीकोमा कोदोमा झार खान जान लागेको। मौसम चाहिँ यस्तो राम्रो गरे आज। मम्मीसँग जान लागेको सासूबुहारी। आज चाहिँ दिदी माइत जानु भएको, त्यही भएर दुईवटा मात्र जान लागेको यताबाट। अरू चाहिँ आउँदै हुनुहुन्छ। अब 3 पनि बज्न लाग्यो, 3 बजे लाग्न जाने चलन छ के यता त। पुरा यो देखिने पछाडि पुरै मकै नै मकै हो। बिहान पख हावा र हावासहितको पानी आएर चाहिँ यो मकैलाई अलिअलि त ढलाइदिएछ। यस्तै हो, गह्रो गह्रो खाने बेला मकै आएर सलम पारिदिन्छ कै। पहिला आलु नै आलु, अहिले चाहिँ मकै नै मकै, थोरै भाँगो। अहिले चाहिँ यो आलु रोपेकोमा कोदो रोपेको नि तल तल माथि माथि मकै छ। त्यहाँ चाहिँ हाम्रो घर। मौसम चाहिँ राम्रो गरेको आज चाहिँ। गलकोटमा भन्नु क्या।
गलकोटमा बग्यो दरीमा सँगै जीवन बिताउने बेलामा छुट्टिने रहेछ करीमा।
भन्नुहोस् न। बादल भेटेर छामा लिएर हँसाउनुहुन्छ मेला जान भ्याइन्न रे। ल, यो वर्षको अन्तिम काम जति सबै अन्तिम। यो कोदो चाहिँ आलु खनेर अनि छरेको।
यो चाहिँ मेरो माइतको है।
यो दिदीको माइतको रे, चेलीबेटी माइती मिलेर काम गर्दै हिँड्दै गरेको रे बर्खाभरि। अब त काम नि सकिन ला। ल, काम सकेर के गर्ने विचार छ त नि?
काम सकि त पत्ती जाने डोके सोतर गाँच्न। घाम ला पनि आज ला परे घाम। साउन महिनामा घाम ला पनि बाली हुन्न रे भन्छन्, त्यही भएर मकन चिल्लै खाछ।
का के अरे खास त साउन महिना त पानी पर्न पर्छ अरे रे।
भैँसीको सिङ उभाउन हुन्न रे, भैँसीको सिङ उभा पनि अन्काल पर्छ रे भन्थे पुराना बाजे बजैले। त्यही भएर मकन चिल्लै ढलेर केही छैन हाम्रो त।
अनि के अरे अहिले चाहिँ पुरा खरिदिनै परेको का, त्यही भएर के अरे आलु खनेर पनि आलु समय खरिदी पर्यो।
हो त्यही भएर
अनि त्यही भएर चाहिँ के अरे आलु भर्खर भर्खर त्यो अङ्कुर आएको बेला के अरे त्यही बेलामा चर्को घाम लगाइदिने भने चाहिँ मर्छ अरे क्या। अनि त्यस्तो भएको भन्नुहुन्छ अरे। अब त्यही होला नि। मम्मी यता हेर्नु त,
कोदो नदेखिर भन्का।
कोदो नदेखिर मसिनो भएर चस्मा बनाइरहन्छ गोर्छु मैले त।
यता हेर्नु त,
बजै पनि भएका रे, आँखा देख्दैन। कोदो पनि एकुन्टा छ झारभित्र, आँखै नदेखिर।
आया के हँसाएको अमिलो झारको।
म त झन् कता चस्मा।
के हँसाएको। ल
मैले त सीताको सोली भेट्टाइ छु मम्मी।
हो र, उसो भए त तिमी त धनी होइछ नि। त्यो सीतासुली भरि छ भने त भकारीमा भरि अन्न हुन्छ रे। छ कि छैन? छ।
हेर त ल, छ कि छैन?
सुली हेर त, रहेछ का रहेछ, धनी होइछ नि मेरो माइत त। भाउजू सुली त भरि छ है, धनी रहेछ हाम्रो भाउजू त।
यो चाहिँ हाम्रो बहिनीको घर। पुष्कर यति आएछन्। त्यो उम्रेको कस्तो राम्रो छ नि दिदी यो घर।
म त हाइआएको झन्।
मुही पनि रहेछ। हेर, म आलु खाएको। चटपटी चटपटी रहेछ।
मै पारेको पनि कस्तो, म त खान्न।
चटपटी रहेछ कतै। मुही पनि रहेछ कतै।
मिठो छ।
सकियो। ल। यो अहिलेको चाहिँ यो अन्तिम नै हो कोदोमा झार फाल्ने।
यसरी नै गीत गाउँदै अनि त्यसपछि कोरोमा झार फाल्दै गरे हम।
हाम्रो गर्ने पनि त
अब त सक्यो दिदी।
अब अन्तिम, अब नमरे बाँचे अघिल्लो मास।
अघिल्लो मास पनि हामी यस्तै यस्तै रमाइलो रमाइलो भिडियो लिएर आउँछौँ बर्खामा। ल यो सल का पुरै हातले बनाएको नि यो सल त होइन, सुल्ते हो दिदी, उल्टेमा त यस्तो हुने रहेछ।
होइन अक्षर।
ए अक्षर अँ त नि उल्टो भएछ। हामी चाहिँ काम गर्न छाडी छाडी रुमाल हेर्न आऊँ है। हेर रुमाल हेरेको काम गर्नु चाहिँ आलु के अरे मकै खन्ड सकेर घर आएर बसेको। अनि यस्तो राम्रो का यो पहिला पहिला हातले बुन्नु भएको रे मिसले, यस उल्टेमा यस्तो हुने रहेछ रे, पुरै हातले बनाएको अक्षर पनि हुने रहेछ। मिसले यो रुमाल लाउनु भएको थियो अनि कति राम्रो रुमाल भनेको त यहाँ त के के निकाल्नु भयो निकाल्नु भयो देखाउनु त दिदी।
ए यहाँ कति राम्रो पुतली भएको सिद्रा हालेको हेर त।
होइन र कति मेहनत गरेको ला पहिला पहिला, यस्तो त कसको हुन्छ र आजकल त यस्तो सिप त।
का कति मिहिनेत गरेको र माइलीले त सब राखेको छ नि, हामीले पनि बनाएको परे चिल्लै कता लैहाल हामीले।
हेर त
हेर त यहाँ झन् ए
यो पुतली नि कति राम्रो कति उज्यालो, यो के हो खास त हो?
तिन बित्ता खास त हो होइन माइली, तिन बित्ता खास, तिन बित्ती खास त कति राम्रो छ हेर।
ए कति राम्रो होइन त, कस्तो राम्रो पुतलीका होइन र, उर्ला जस्तै आँखा पनि बनाइदिएको अझ।
अब यो का हामीले पनि बनाएको परे यस्तो राखेको छ नि माइलीले त। यो फेरि खास त हेर त कति राम्रो छ यो, अझ लेस हालेर कति राम्रो बनाएको ला।
आमै झन् झन् कति राम्रो छ।
खास त यसो गरेर देखाउनु त।
हेर त हामीले पनि बनाऊँ है यस्तै।
ए तपाईँहरूको त सिप छ नि हातमा, यो पुरै हातले बनाएको यस्तो राम्रो,
बनाइन्छ क्या यस्तै फुल लेख्दैन मान्छे चाहियो।
यस्तो राम्रो का। अनि राम्रो राम्रो निकालेको का यो ओढ्ने जाली हो।
अझ जाली पनि हेर त यहाँ त जाली।
पहिला पहिला त यस्तो यस्तो बुन्नुहुन्थ्यो रे का,
आजभोलि ठुला आउँछ धागा, यो त मसिन धागा भएर का।
आजकल के भएको ला मोबाइलले।
लुङ्गी लुङ्गी
कति राम्रो
कति राम्रो ओढ्नुहोस् त दिदी।
लिन जाऊ त्यो लुङ्गी र मलाई त लुङ्गी हेर्न मन लाग्यो। पोरपोरा ओरेको मेरो लुङ्गी बाहिरै छ, म ल्याइदिन जान्छु।
हुन्छ।
बाहिरै छ क्या?
तिन बहिनीको छ काम त्यो।
यसो गरेर बाँध्ने हो क्या, यता यसो गरेर,
एउटै छ खरे।
यसो गरेर बाँध्ने हो क्या यो।
भति त्यो पनि जहाँनिर गराएको का।
ए कति राम्रो भयो। होइन हेर्नुहोस् त,
कोर्मा त कति बानिन्थ्यो कन्या।
उहाँ मिसले बनाएको अझ लुक्नुहुन्छ। यो फेरि भाउजूले ल्याइदिनु भएको लुङ्गी रे।
यस्तो चलन
हामी यस्तो लुङ्गी बनाएर ओढ्नुहुन्थ्यो पहिला पहिला।
यस्तो अझ कति राम्रो।
मेरो फेरि हर्रीमा छ सिद्रा हालेको पुतली भएको।
हो र यस्तो लुङ्गी होइन र, यो त हातैले बनाएको त हो होइन।
ए अँ त यस्तो सिला।
हेर त च्यात्तै पारेको पहिला पहिलाको त बाहिर त। यो सब अर्ग्यानिक हो है। यो पनि त्यो फुल हालेकै लुङ्गी हो, पहिला पहिलाको भाउजूको लाएर धोका पेरेको का।
कपालमा रुमाल हाने भए त हुन्छ।
बजै नाच।
अर्ग्यानिक लुगा भन।
अर्ग्यानिक लुगामा अर्ग्यानिक नाच, अर्ग्यानिक बाजै हो है।
भन्दा भन्दै नाच कति।
कम्मरमा राखेर
बसी बसी नाच्ने का, बसी बसी।
हिजो हिजो र आज 2 दिन लाग्यो। 2 दिन कोदोमा झार फालेर चाहिँ सक्यौँ। लगभग लगभग अब काम पनि सकियो, बर्खे बिदा पनि सकिन लाग्यो। अब त स्कुल जाने दिन पनि आउन लाग्यो। के अरे, मिलेसम्म चाहिँ यस्तो भिडियोहरू चाहिँ बनाउँदै जानेछु। यहाँ मातो लाग्यो जस्तो। दिदी, अब अन्तिम।
अन्तिम, अन्तिम, अन्तिम।
ल, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। यस्तै हेर्दै गर्नुहोला सधैँभरि भन्न चाहन्छु। यति नै हो।